फेरि त भन्नै पर्यो नि हैन?
फेरि रेशम।
म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सुन्छ दिल। यो गीत बनाएपछि मलाई यति गाह्रो भएको छ कि मैले कन्सर्टमा गाउनु पर्दा पनि कहिले नयाँ आउँछ कहिले पुरानो आउँछ, बर्बाद भएको छ।
ओए हजुमले, मेरो छोरालाई म यसै गरी दौडाएर भए पनि अमेरिका पठाइछाड्छु, के सोचेछस्? ओ हजुमले, Don't touch my meat.
Kaliprasad Baskota, जसले 12 वर्ष अगाडि रेशम फिलिली गीत बनाएर भाइरल गीतको त्यो ट्याग प्राप्त गर्न सफल भएको थियो त्यो गीतले, र कालीप्रसाद बास्कोटाले फेरि एकपटक यो चलचित्रको गीत पनि तयार पार्नु भएको छ र अहिले पनि सुपरहिट भइसकेको छ गीत।
आज उपस्थित सबै पत्रकार साथीभाइ सबैलाई चाहिँ मेरो स्वागत छ। आज तपाईँहरूले ट्रेलर हेरिसक्नुभयो, सायद मन पराइदिनु भयो, वान्स मोरको हुडिङ सुन्दै थिएँ। धेरै मेहनत गरेर बनाएको फिल्म हामीले अहिले तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ फागुन 14 गते। अब त्यसको लागि त अब प्रिमियरमै पनि अब फर्दर कुरा गरौँ ल। अहिलेको लागि ट्रेलर तपाईँहरूले इन्जोय गरिदिनु भयो, त्यसको लागि र हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज अलिकति कार्यक्रम ढिलो पनि भएको थियो होइन, टेक्निकल अलिकति प्राविधिक उसले गर्दा चाहिँ यसले गर्दा चाहिँ तपाईँको प्रब्लम भएको थियो। त्यसको लागि चाहिँ हामी सम्पूर्ण फेरी रेशम फिलिलीको टिमले क्षमा माग्दछौँ त्यसको लागि। र यति भन्दै म सचिन भाइलाई दिएँ माइक है।
अब रेशम क्यारेक्टर मैले बारम्बार भनिरहेको छु, एउटा मेरो सोलको पार्ट हो होइन, तर अब सोलसँग कसरी डिस्कनेक्ट हुन्छ त एउटा ह्युमन बिङ होइन। सो त्यही भएर रेशमलाई मैले अहिलेसम्म पनि त्यो क्यारेक्टर छोड्नु सकिनँ र त्यही नै होला रिफ्लेक्ट भएको स्क्रिनमा। हजुर, आत्मा मान्छ। हजुर।
ओके, सो कामेश्वरजीलाई मेरो प्रश्न।
कता हुनुहुन्छ? हजुर हजुर, हेलो।
जसरी डायलगमा don't touch my milk छ होइन, केही टाइम अगाडि don't touch my फिसको व्यापारमा पनि लाग्नु भएको थियो तपाईँ होइन, त्यो व्यवसाय के भइरहेछ त्यो पनि बुझौँ न।
यस म्याम। म्याम, म खासमा कस्तो भनेदेखि प्रेजेन्ट कन्टिन्युस टेन्समा बाँच्ने मान्छे हो म। मेरो टेन्स अहिले त्यो छोडिदिनुहोस्, यो हेर्नुहोस्।
सो कामेश्वर चौरासियालाई चाहिँ हुन्छ नि सुहाउँदो क्यारेक्टर चाहिँ रेशम फिलिली टिमले मात्र दिइरह हो, तपाईँलाई के लाग्छ?
मेरो अर्को फिल्म हेर्नु भएको छैन तपाईँ,
रेशम जुन यो क्यारेक्टर छ नि त्यो चाहिँ दर्शकले अझ बढी रुचाउनु भएको छ नि त।
किनकि यो धेरै मतलब कि धेरै नेपालीमा यो क्यारेक्टर छ जहाँसम्म मलाई लाग्छ। यो नेपालीहरू प्राय मतलब कि हामीले जति पनि नेपाली छौँ, जहाँ पनि छौँ, जे पनि छौँ, प्रत्येकमा एउटा हरिया छ, प्रत्येकमा एउटा रेशम छ र प्रत्येक दुईजनामा फिलिली भइरहन्छ। यारी दोस्ती यस्तो कुरा हो ma'am.
Okay, so अब चाहिँ मेकर्सलाई मेरो क्वेसन, अब विनयजीले दिएको विशेष गरी चाहिँ अब यो भिजाको कुराहरू चलिरहेछ, अमेरिकाको कुरा चलिरहेछ, डोनाल्ड ट्रम्पले चाहिँ अहिले चाहिँ भिजाहरू चाहिँ कतिवटा रिजेक्ट गरेर कतिजनालाई फर्काइ पनि रहेको छ होइन, त्यो हिसाबले चाहिँ कतिको रिलेट गर्न सक्छ त्यो स्टोरी वाइज पनि रियल लाइफसँग कतिको रिलेट गर्न सकिन्छ त्यो चिज?
Thank you ma'am.
त्यो त इलिगल इमिग्रेन्ट्सलाई गरे जस्तो लाग्छ होइन। अब त्यही पनि यो एउटा ह्युमन इमोसन्सको स्टोरी हो होइन। भिजा त्यो अरू चिजहरू चाहिँ एउटा एक्सटर्नल फ्याक्टर मात्रै हो। यो बकाइदा एउटा इन्टरनल कन्फ्लिक्टको स्टोरी हो, रेशम र हरियाको फ्रेन्डसिपको स्टोरी हो होइन। र जसरी एउटा हाम्रो देशमा सोसाइटीमा जसरी रोमान्टिसाइज गर्छौँ विदेश जानेलाई, स्पेसली डेभलप कन्ट्रिजमा जानेलाई, र जसरी डाउनलोड गर्छौँ गल्फमा जानेलाई उसलाई होइन, त्यो समाजको एउटा उसलाई हामीले उठाएको हो होइन। सो त्यसले ह्युमन इमोसन्स चाहिँ जहिले रिलेभेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
So विनयजीलाई विशेष गरी चाहिँ फिल्ममा अब कलाकारहरू काम गर्न थालिसके पछाडि चाहिँ जुन प्रोजेक्ट भए पनि गरौँ भन्ने हुन्छ, या फेरि मेकरको नजरमा परि पनि रहनु भएको छ होइन, तपाईँ चाहिँ किन ग्याप लिनुहुन्छ?
हजुर, यही फेरी रेशम फिलिलीको लागि कुरिरहेको थिएँ,
भनेपछि अबको अर्को मुभी तपाईँको रेशम फिलिली 3 हुन्छ?
हुन सक्ला।
रेशम फिलिली मात्र गर्नुहुन्छ त्यसो भए तपाईँ? अरू मेकरहरूले तपाईँलाई नलिने त्यसो भए?
अब अप्रोच गर्दाखेरि मलाई अभियसली क्यारेक्टर सुट भयो या मैले कनेक्ट गर्न सकेँ भने डेफिनेटली गर्छु होइन। अब मेरो टपमोस्ट प्रायोरिटी चाहिँ रेशम फिलिली नै हुन्छ। अब हुन्जेलसम्म अब पछि सायद अब मेरो छोरालाई पनि क्यारी ओभर गरौँला रेशम फिलिलीमा।
सो त्यो त चाहियो नि त होइन। अब यो मेच्योर हुँदै गएपछि त एक्लै त उसलाई हरिया, जुनियर हरिया, जुनियर रेशम आउला होइन।
म आफ्नो छोराले पठाउला।
सो त्यो पनि त एउटा एस्पेक्ट हुनसक्छ। सो त्यही नै हो। Thank you very much.
सुपुष्पाजी, अहिले हेर्दा ठ्याक्क पिताम्बरवाला लुक्स झल्झल्दै दिमागमा आइरहेको छ धेरैजनालाई होला सायद होइन, व्हाइट कलरको।
ए हो, ए वाइट भएर होला। हजुर,
सो तपाईँलाई धेरै धेरै बधाई छ होइन।
thank you.
अहिलेको टाइममा चाहिँ तपाईँकै फिल्मसँग जुधिरहेको अर्को फिल्म भनौँ न होइन, उहाँहरू पनि एकजना मेकर नै हुनुहुन्छ र उहाँको श्रीमती पनि नायिका नै हुनुहुन्छ होइन। त्यो अनुसारले मिलिरहेर फिल्म जुधाएको हो कि के हो भनिदिनु न तपाईँको पर्सपेक्टिभबाट।
ए हजुर, अब कस्तो क्वेसन नै कस्तो कस्तो लाग्यो है, त्यस्तो कसरी हुन्छ होइन, त्यस्तो त्यो भएन, त्यस्तो कुरै भएन, त्यो होइन कुरा पनि। कस्तो भन्दा अब हामीले त फिल्म जब हामी सुटमा गएको थियौँ नि त्यति बेला नै रिलिज डेट चाहिँ हामी यहीँ राख्ने भनेर चाहिँ भइसकेको थियो कि फिक्स, किनकि हामी अरू मुभीसँग जुझ्न आउने त्यस्तो साँच्चैकै नै हाम्रो इन्टेन्सन पनि थिएन। हामीले अगाडि नै रिलिज डेट चाहिँ तोकिसकेको भएर त्यही डेटमा आएको हो कि। अनि अनाउन्समेन्ट चाहिँ हामीले अगाडि नगरेर हामीलाई अलिकति चाहिँ यिनीहरू जुझ्न आयो कि भन्ने पऱ्यो जस्तो लाग्यो मलाई, तर त्यस्तो होइन, हाम्रो अगाडि नै डेट फिक्स भइसकेको थियो।
सो विशेष गरी तपाईँले अब म अडिसन लिएरै आएको भनेर भन्दै आउनु भएको छ होइन। अब श्रीमान नै आफै मेकर भइसके पछाडि चाहिँ दर्शकहरूलाई पत्याउनलाई गाह्रो हुन्छ जस्तो लागेन तपाईँको यो कुरा?
ए हो, त्यस्तो मैले अस्ति पनि भनेको थिएँ नि, मेरो husband is a very good maker. उहाँ इन्भेस्टर होइन क्या, उहाँ प्रड्युसर नै हो क्या होइन। त्यही भएर त्यो हिसाबले पनि उहाँले कहिले पनि चाहिँ कस्तो भन्दा ल यसलाई लिउँ यसलाई लिउँ, यो मेरो मान्छे हो, यो हो, त्यस्तो गर्नु हुन्न। त्यस्तो भए त म दिमाग खराबमा पनि हुन्थेँ होइन, त्यस्तो दामी फिल्म थियो, हाम्रै प्रडक्सनबाट म बनेको मुभी हो, त्यसमा त झन् म होइन मलाई नै राख भनेर मै हुन्थेँ नि त, त्यस्तो हुँदैन।
सो रमनजीलाई सोधौँ न त फेरि एकचोटि है,
हजुर
तपाईँलाई श्रीमतीको एक्टिङ कस्तो लाग्छ?
फेरि भन्नुहोस् त, के अरे रेशम फिलीलाई मात्र के भन्नुभयो?
रेशम फिलिलीको लागि मात्रै चित्त बुझ्यो तपाईँलाई?
होइन, अब
दिमाग खराबमा त उहाँले गीत गर्नुभयो त।
गीत चाहिँ गरे हो। यस्तो हो, अब यो चाहिँ मेरो खासमा कल हुँदैन, यो चाहिँ डिरेक्टर कास्टिङ डिरेक्टरको दुईजनाको कल हो हेर्नुहोस् होइन। अब यो भन्दैमा चाहिँ तपाईँहरूको त यही नै हो कि अब भनेपछि कि त मैले अब फिल्मै बनाउनु भएन हेर्नुहोस् होइन। अब मैले अब अस्ति पनि मैले भनेको थिएँ कि म अरू फिल्म बनाउँछु त्यो बेलामा पनि मलाई दिमाग खराब बनाउँदा पनि श्रीमती हिरोनी हुँदा हुँदै किन लिनु भएन होइन। अब यो फिल्ममा फिट भयो, उसँग काम गर्न पाएँ, फेरि किन तपाईँले लिनुभयो, अरू किन पाउनु भएन होइन। यो क्वेसन चाहिँ सायद जेन्युन पनि होइन जस्तो लाग्छ, किनकि मैले प्रड्युस गरेको हरेक फिल्ममा पनि ऊ छैन, जुनमा फिट हुन्छ कास्टिङ डिरेक्टरको डिमान्ड अनुसारले हुन्छ भने त ऊ फिट हुने हो होइन। नत्र भए मेरो हिसाबले हुने भएको भए त म उसलाई हरेक फिल्ममा लिएर म अगाडि नै बढिरहन्थेँ होला, त्यसरी ल यो पनि गर्छु त्यो पनि गर्छु भनेर
श्रीमतीलाई पारिश्रमिक दिनुभयो कि भएन त?
दिएको छु, दिएको छु, दिएको छु।
हजुर दिनुभयो। सो श्रीमती नै हिरोइन भइसके पछाडि आफ्नै फिल्ममा बजेट चाहिँ कतिको बढ्दो रहेछ कि घट्दो रहेछ?
त्यो त यस्तो हो, जति अब एउटा नायिकालाई दिनुपर्ने जति हो त्यो रेट त अभियसली त्यो त लाग्ने नै भयो नि, ऊ श्रीमती होस् जे होस्, तर प्रोफेसनल होइन, पर्सनल लाइफमा ऊ हामी हस्बेन्ड वाइफ हौँ, तर प्रोफेसनल लाइफमा त सिजन एक्टर म प्रड्युसर हो, त्यही नै हो। सो एउटा प्रड्युसरले त एक्ट्रेसलाई त पे त गर्नैपर्छ हेर्नुहोस्।
यो बिचमा मैले केही एक्साइट भएको पनि कुराहरू सुनेँ क्या, केही डिस्ट्रिब्युटरबाट, केही हलवालाहरूबाट फिल्मको रिलिज सार्देऊ न, सार्देऊ न टाइपको रिक्वेस्ट होइन, तपाईँकोमा पनि पुगेको थियो अरे। अनि के भएको थियो कथाहरू अलिकति भनिदिनुहोस् न, किनभने अब त ट्रेलर नै आइसक्यो, सायद रिलिज डेट सर्दैन होला।
त्यो त्यस्तो खासै होइन, अब तिनवटा फिल्म एकैचोटि आउँदाखेरि अलिकति व्यापारमा केही होला कि भनेर चाहिँ हलहरूले चाहिँ, किनकि लिमिटेड हल छ, मुभिजहरू यो वर्ष धेरै नै बनेको छन् र 82 सालमा पनि अझै बन्ने क्रममै छ, अझै रिलिज हुने क्रममा धेरै नै छ होइन। अब त्यही क्रममा चाहिँ अब एकै हप्ता तिनवटा मुभी तपाईँको चाहिँ भएको भएर चाहिँ अलिकति सोचमा केही गाह्रो तल माथि होला कि व्यापारमा पनि भनेर चाहिँ हलहरूले नै सोच दिन नसक्ने भन्ने हिसाबले चाहिँ सार्नुहोस् भन्नुभएको थियो होइन। अब त्यसमा चाहिँ अब डेट अनाउन्स भइसकेको छ, सर्नको लागि चाहिँ मै मात्र किन सर्नु छ, अरू पनि छन् फिल्महरू, उहाँहरू सर्दा पनि भइहाल्यो भनेर चाहिँ त्यति हो कुरा हो, त्यही नै भए हो। अरू के छ भन्नुहोस्
हस्, अरू प्रश्न कसैको?
हजुर? ए
मेरो प्रश्न चाहिँ एउटा मात्रै छ, सिङ्गल महेश त्रिपाठीज्यूलाई। उहाँको एकै दिन दुईटा चलचित्र आउँदैछ, तपाईँलाई चाहिँ
अलि बिचमा आइदिनु।
तपाईँलाई चाहिँ दुईटा चलचित्र रिलिज हुँदै गर्दा कस्तो भइरहेछ?
दुइटै हातमा लड्डु, दुइटै हातमा लड्डु त हो नि, होइन? अब
फिल्मको लागि मैले
एकदम होइन, खुसी छु। अब दुइटै फिल्म अब जुन हलमा गए पनि आफ्नै फिल्म देख्न पाउँछु होइन, त्यसले गर्दा खुसी छु। एउटा यत्रो समयपछि दुइटा फिल्म एकैचोटि आउनु पनि राम्रै कुरा हो जस्तो लाग्छ होइन। अब अनि फेरि अर्को कुरा, दुइटै फिल्म एकदमै राम्रो बनिरहेछन्। अहिले भर्खरै ट्रेलर हेरिसक्यौँ हामीले, फेरि रेशम फिलिलीको सशक्त छ अनि दर्शकको माया अपार पाउँछ भन्ने विश्वास छ। हाम्रो अब एज अ कलाकारको रूपमा हामीले आफ्नो तर्फबाट मिहिनेत गर्ने जति सक्छौँ गर्ने कुरा हो, गरिसकेका छौँ। अब हाम्रो हातको कुरा भनेको कलाकारिता नै हो होइन। सो त्यही नै हो, खास विशेष अरू धेरै कुरा त छैन। धन्यवाद।
दिनेश सरज्यूलाई एउटा यहाँ धेरैजनाबाट यो जिज्ञासा आएको छ, यो जुन धरहरा छ नि, हाम्रो रेशम फिलिली रिलिज भएको वैशाख 11 गते, 12 गते भूकम्प गएर धरहरा भत्काएको थियो, यहाँ अहिले धरहरा राख्नुको चाहिँ के हो भन्ने कुरा आएको छ।
त्यो भुइँचालोसँग त्यसको केही सम्बन्ध छैन। यो चाहिँ अब नेपालको अब एउटा आइकनिक केही देखाउनु भन्ने थियो, त्यसमा अब नजिक धरहरा थियो, त्यसैको फोटो खिच्यो, त्यो भएको हो। त्यस्तो भूकम्पसँग जोड्नु पनि केही पनि छैन धरहराको। Thank you.
ए अघि हाम्रो अनुपजीको त्यो प्रश्नको तपाईँलाई चाहिँ जुन चाहिँ यो डेट सार्नेवाला थियो होइन, तपाईँले त्यो बुझ्न खोज्नु भएको चाहिँ के थियो ठ्याक्कै भन्नुहोस् त। ए दबाब भन्दा दबाब त त्यस्तो केही पनि थिएन हेर्नुहोस् होइन। मलाई अब त्यो रिलिज पुगिसकेपछि म अरूको दबाबमा आएर चेन्ज गर्ने चाहिँ म गर्दिनँ हेर्नुहोस् त्यसरी चाहिँ होइन। अनि अर्को चिज चाहिँ त्यही हो कि अब कहीँ कहीँबाट चाहिँ मैले हल्ला सुनेको थिएँ, यहाँसम्म कि हाम्रै डिस्ट्रिब्युटरबाट पनि मैले सुनेको थिएँ कि डेट सर्या जस्तो कुरा छ अरे हो भनेर पनि मैले सुनेको थिएँ होइन। अब यो अलिकति नेगेटिभ प्रचार पनि भइरहेको रहेछ होइन, भित्रभित्रै चाहिँ रेशम फिलिली सर्यो भन्ने चाहिँ हाम्रो फिल्म सरेको छैन र यो जसले गरिराख्नु भएको छ यो चाहिँ नगरिदिनु होला। एउटा चाहिँ अलिकति हेल्दी कम्पिटिसनमा बिलिभ गरौँ होइन, एकअर्कालाई बरु सपोर्ट गरेर जाँदा हुन्छ, तर एकअर्काको खुट्टा तानेर त माथि लाग्ने त कसैले पनि हुँदैन हेर्नुहोस्। किनकि मेरो खुट्टा तानिन्छ भने त म पनि तान्न लाग्छु नि त होइन। त्यही भएर हेल्दी कम्पिटिसन गरौँ, एकअर्कालाई सपोर्ट गरौँ। यो पनि भन्न चाहन्छु कि त्यो फागुन 14 गते हाम्रो महाशिवरात्रिको दिन 3टा मुभी छ होइन। दर्शकहरूलाई म यति पनि भन्छु कि आउनुहोस्, रेशम फिलिली पनि हेर्नुहोस्, ला शरणम पनि हेर्नुहोस्, मायावी पनि हेर्नुहोस्, तिनटै हाम्रै नेपाली मुभी हो। अलिकति हामीले चाहिँ माया देखाउँ यो फिल्म इन्डस्ट्रिजलाई पनि, सबैलाई सपोर्ट गरौँ नै भन्न चाहन्छु म चाहिँ।
ओके, प्रश्न भन्नुहोस् न।
ए विनीजीलाई
अब ट्रेलरले सबै कुरा बताइसकेको छ भनिसकेपछि पत्रकार दाजुभाइहरूले सहयोग गर्नुभयो भने हामी हिट हुन्छौँ कि सबै कलाकारहरू। अनि यो फिल्म हिट हुनु भनेको एउटा प्रड्युसर हिट हुनु हो, अनि फेरि हाम्रो पालो दोहोरिन्छ, अनि तपाईँहरूले यसै गरी खिच्न पाउनुहुन्छ। यति भन्दै म धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्षमा प्रार्थी छौँ हामी तपाईँहरूलाई, अलिकति धेरै नै प्रतीक्षा गर्नुपर्ने भयो, 2 घन्टा जति प्रतीक्षा गर्नुभयो, उहाँ कामै नपाएर आए जस्तो भन्ने कुरा पनि गुनासो सुन्यो सर, त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छौँ होइन। निकै व्यग्रताको साथ तपाईँले इन्तजार गर्नुभयो र टिजर हेर्नुभयो, मलाई आशा छ तपाईँहरूको रिस हाँसोमा परिणत भयो होला है, मलाई त्यस्तै लाग्छ सर।
त्यो अहिले उहाँले जुन भन्नुभयो त्यो अहिले कसले भन्नुभयो त्यो के अरे चाहिँ कामै नपाएर आएको जस्तो, उहाँहरूको लागि मै गरिदिन्छु ल।
होइन, त्यत्रो रिसाए ओ यतिसम्मको भइसकेका छौँ हामी, हजुरहरूको दयाको पात्र भइसकेका छौँ दाइ है। प्लिज मेरो तर्फबाट पनि त्यही हो सर।
आइज।
ऐजन दाइको भनाइअनुसार र निकै प्रयास मेहनत र सबभन्दा बढी मलाई लाग्छ कि मेरो योगदान छ रेशम फिलिली बन्नमा। मैले 10 वर्ष कुरेको छु फेरि रेशम फिलिली बन्नमा। र हजुरहरूले आशा छ कदर गर्नुहुन्छ यसको, र हामी फेरि मनोरञ्जन दिनको लागि मात्रै जन्मेको छौँ र मनोरञ्जन दिनलाई फेरि जन्मिरहनेछौँ जस्तो लाग्छ मलाई। बशर्ते तपाईँहरूले साथ सहयोग दिइराख्नुभयो भने, प्रड्युसरहरू तत्परता जनाइराख्नुभयो भने फेरि रेशम फिलिली अर्को कुन रूपमा बन्छ दाइ त्यो एनाउन्स गर्न मिल्छ कि मिल्दैन अहिले। म माइक अन्ततिर सार्छु र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाँकी कुरा बाहिर गरौँला हामी। सर यो फागुन 14 गतेसम्म कुर्न सक्नुहुन्छ, आज 2 घन्टा कुरे जसरी त्यसको स्वाद बेग्लै छ सर। अहिले फिक्का हुन्छ सर होइन, त्यहाँ हेर्नुहोस् फिल्म सहित अलिकति हेर्नुभयो होला, थुकसहित आएको छु, थुकसहित एउटा। हजुर अहिले नै कता हुनुहुन्छ, कता हुनुहुन्छ?
अब म यति गाली गर्छु नि, फेरि पत्रकारलाई गाली गऱ्यो भने मलाई गाली गर्ने होला, होइन? तपाईँले फिल्मको भने भएर मात्र भन्नला। ओइ हजुमोले, मेरो छोरालाई म यसै गरी दौडाएर भए पनि अमेरिका पठाइ छाड्छु, के सोचा छस्? ओ हजुमोले,
Don't touch my me. त्यससँगै आएको। Thank you so much, एकदम आभारी छौँ हजुरहरूको।
नमस्ते सबैजनालाई, thank you so much सबैजना आइदिनु भयो। अनि सरी फेरि पनि है, यत्रो धेरै टाइम कुर्नुभयो, प्रतीक्षा गरेर भए पनि हाम्रो ट्रेलर हेर्नुभयो, रमाइलो लाग्यो होला। कस्तो लाग्यो? राम्रो छ? वान्स मोर फेरि आउँछ अहिले एकछिनमा। मलाई चाहिँ कस्तो नर्भस भइरहेको छु कि म फेरि है, अहिले कस्तो हातहरू कामे जस्तो फिल भइरहेको छ। कति पछि यसरी आफूलाई स्क्रिनमा पनि देखेको हो मैले होइन, त्यो हिसाबले पनि यो फिल्म मेरो लागि धेरै नै स्पेसल छ। अनि आफ्नै प्रोडक्सनको भएर त्यो माथि पनि झन् धेरै स्पेसल भयो होइन। अनि अब हामीले मुभी चाहिँ अहिले अडियन्सको प्रेफरेन्सेस अनुसार एन्टरटेनमेन्ट, लभ, रोमान्स, कमेडी सबै देख्न सक्नुहुन्छ। मेरो एक्सपेक्टेसन चाहिँ यो सबै हामीले बनाएको मुभी हजुरहरूलाई एन्टरटेनमेन्ट होस् भनेर बनाएको हो नि त। एक्सपेक्टेसन पनि त्यही नै छ मेरो यो मुभीबाट, सबैजनालाई एन्टरटेनमेन्ट हुन्छ होला भनेर है। अब ट्रेलर पनि हेरिहाल्नुभयो, हामीले साँच्चीकै नै अलिकति नयाँ सब्जेक्ट लिएर चाहिँ यो मुभीलाई बनाएको छु। अनि अनेस्टली म यो कुरा भन्न सक्छु कि यस्तो खालको मुभी, यस्तो प्याटर्नमा कमेडी मुभी नेपालमा बनेको छैन। अनेस्टली पछि बनाएर रहेछ, उस्तै उस्तै रहेछ नि भनेर मलाई कराउनु होला, गाली गर्नु होला होइन, तर साँच्चै नै बनाएको छैन। हेर्नुहोस्, माया गर्नुहोस् होइन। हामीले एकदमै धेरै नै भन्दा धेरै मेहनत गरेर दिन रात नभनिकन यो फिल्ममा दिएको छौँ होइन, प्रोडक्सनको टिमबाट पनि, सबैजनाको टिमबाट। अनि निरजजीलाई thank you so much भन्न चाहन्छु, मलाई मुनाल क्यारेक्टरमा कास्ट गर्नुभएकोमा। Thank you so much director साहब, thank you.
भन्न सबैले भनिसक्नुभयो होइन, म चाहिँ यति मात्रै भन्न चाहन्छु कि thank you very much for coming र फागुन 14 गते महाशिवरात्रिको दिन हल हलमा जाने, फेरी रेशम फिलिली हेर्ने। Thank you very much and God bless you all.
अघि काली दाई।
अब मैले चाहिँ के भन्ने यहाँनिर होइन, मेरो काम मैले गरिसकेँ, म त इन्जोय गर्न आएको हो। सबैजनालाई हेऱ्यो, इन्जोय गरेँ होइन। ट्रेलर हेर्नु एकदम मन पऱ्यो मलाई, ट्रेलर पनि मन पऱ्यो, ट्रेलरभन्दा पछाडि म्युजिक बजिरहेको थियो, त्यो झन् मन पऱ्यो मलाई। गीत गाउने कुरो त छँदैछ, मैले यहाँ गीत गाएँ भने त बर्बाद भइगयो नि। तपाईँहरूलाई टिकट कटाउनै बाँकी छ मैले, अब यहाँ त अलिक मिल्दैन होइन। ठिक छ, अहिले अलिकति स्वास्थ्य पनि ठिक छैन है, म धेरै पछाडि बल्ल उठिरहेको छु, एक हप्ता पछाडि, त्यो कारणले गर्दा। अब यो गीत गाउनु त केही गाह्रो छैन, रेशम फिलिली गीत गाउनु त तपाईँहरू सबैले गाइदिनुहुन्छ, मलाई थाहा छ, हो कि होइन भन्नु त? गाउनुहुन्छ कि गाउनुहुन्न? म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सुन्छ दिल। यो गीत बनाएपछि मलाई यति गाह्रो भएको छ कि मैले कन्सर्टमा गाउनु पर्दा पनि कहिले नयाँ आउँछ कहिले पुरानो आउँछ, बर्बाद भएको छ। सबैजना झुकिएर एउटै गीतलाई दुई दुईपल्ट मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तो एकदम रियरै हुन्छ, तर यो गीत चाहिँ एकदम भाग्यमानी गीत हो मेरो लागि चाहिँ। अनि अघि ट्रेलरको कुरा गर्दै थिएँ, ट्रेलरमा एउटा मात्रै कुरा याद आयो, शिवरात्रिमा महादेवको दर्शन गऱ्यो रेशम फिलिली जानु, त्योभन्दा बाँकी चाहिँ मलाई त्यो म्युजिकमा मात्रै ध्यान गएको थियो, अरू फेरि हेर्नुपर्छ अहिले।
यही सँगसँगै एउटा उत्तर दिनु न, जस्तो तपाईँ र रौनकजीको चाहिँ यो गीत रिमेक गर्ने सन्दर्भमा चाहिँ खास गरी झगडै परेको थियो अरे क्या, तिमीले मलाई सङ्गीत सिकाउने भयो भनेर जस्तो भन्नुभयो अरे तपाईँले।
हजुर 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 अँ
अनि उहाँले चाहिँ जवाफमा चाहिँ के भन्नुभयो भने, दाइ यत्रो फिल्म बनाइसकेँ, म पनि त मेकर हो नि त, मेरो रिक्वेस्ट मानिदिनु न, अलिकति नयाँ लिरिक्स सहित जाउँ न भन्ने किसिमको प्रयास गरे क्या तपाईँलाई।
अँ अँ मेरो लागि त अब प्रड्युसरसँग झगडा हुने भने त न्यू नर्मल हो।
तपाईँले नयाँ लिरिक्स सहित यो गीत बनाउनै चाहनु भएको थिएन अरे कि, खास कुरा खोलिदिनु न।
अझै पनि चाहेको थिएन मैले, किनभने मलाई होइन, कतिपय कुराहरूको चाहिँ अब मोटिभ फरक हुन्छ, किनभने मैले मेरो पर्सपेक्टिभले हेरेको हुन्छ, उहाँले उहाँको पर्सपेक्टिभले हेरेको हुन्छ। त्यो कुरामा फिक्सन हुने एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो, यसलाई पोजिटिभली लिनुपर्छ। अब फेरि काम गऱ्यो भने फेरि पनि झगडा पर्छ, अब के गर्ने, यस्तै हो हामी।
के कथा सुन्न चाहेको के थियो क्या त्यो कथा?
हजुर।
झगडामा माया हो अनुपे, झगडामा माया हो।
रौनकजी भन्नु
होइन, कुरा चाहिँ के थियो भने खासमा चाहिँ मलाई यसको लिरिक्स चेन्ज गर्न गाह्रो भएको हो र काम मैले सजिलैमा निप्ट्याउनु लगाएको हो होइन। रौनकजीले छोड्नु भएन, कुरा यति हो।
रौनकजी थप्नु न यहाँ।
ल थप्नु। म अलिकति थपिदिन्छु। विशेष गरी यसको चाहिँ लिरिक्समा तपाईँहरूले सुन्नुभयो भने तपाईँहरूलाई काहीँ पनि बिजाउँदैन। यो कुरा चाहिँ मलाई एकदम गर्न कम्प्लिट गर्न एकदमै गाह्रो भएको हो, किनभने मेरो माइन्डमा चाहिँ यो जहिले पनि यो पुरानै लिरिक्स आएको आए आएको आए आएको आए, यसमा एउटा शब्द चेन्ज गर्दाखेरि पनि बिजाउँछ जस्तो लागेको थियो। तर हाम्रो लिरिक्सिस्ट मानस राजले यति राम्रो काम गरिदिनु भयो कि मेरो पनि समस्या सल्टाइदिनु भयो, रौनकजीको पनि समस्या सल्टाइदिनु भयो। यो क्रेडिट चाहिँ उहाँलाई जान्छ। Thank you Manas.
सुन्नु न अलिकति कथा चाहिँ पछाडिको।
यति हो कतै कथा खास इन्ट्रेस्टिङ छैन, कथा यति हो, झगडा जसलाई इन्ट्रेस्टिङ लाग्छ कि तर यति हो।
कुन चाहिँ कथा त त्यति हो, अब दाइले भनिसक्नु भयो, त्यही नै हो त हो। ल एनर्जी ल बोलौँ केही।
के बोल्छु? Thank you so much. नमस्ते सबैजनालाई। सो सधैँ नै देखि नै रह हो, बोल्न चाहिँ मौका नपाएको, आज रोनकले मलाई मौका दिनुभयो। So specially thank you so much Ronak. So हामी मिलेर यो मुभी बनाउन पायौँ, त्यसको लागि चाहिँ रोनकलाई स्पेसली अनि सुरजलाई, सुपुष्पा, निरज सबैजनालाई thank you so much. अनि स्पेसली मेरो हस्बेन्ड दिनेश श्रेष्ठ, उहाँलाई पनि thank you so much. अनि मलाई एज
यो माया, स्नेह, सद्भाव होइन, अनि साथ समर्थनको लागि धेरै धेरै धन्यवाद। हामी पोस्टर हुँदै टिजर, अब आज ट्रेलरमा पनि आइपुग्यौँ होइन। बिस्तारै अब फागुन 14मा फिल्म पनि रिलिज हुँदैछ। म तपाईँहरू माझ मुरारीको रूपमा देखिँदैछु अनि सायद थाहा छैन 15 वर्ष जति भएछ यो क्षेत्रमा काम गरेको, तर होचो भएर हो कि यो साँच्चै अँध्यारो कालो भएर हो कि प्रकाश दाहाल भनेर साथीहरूले नामै लेख्न छुटाउनुहुन्छ कि। प्रकाश घिमिरे हाम्रै को एक्टर दाई हुनुहुन्छ, उहाँकै नाम दुईचोटि आउँदो रहेछ होइन। अनि मेरो नाम प्रकाश दाहालजी मम्मीले हेर्नु हुँदो रहेछ कि, तेरो नाम चाहिँ खोइ त देख्दिनँ भन्नुहुँदो रहेछ होइन। अनि आजदेखि चाहिँ चिन्नुहुन्छ होला सायद। मुरारी बनाउनका लागि यो मुरारीको आमा चाहिँ म हाम्रो डिरेक्टर साहब होइन, निरोज महर्जन, लेखक तथा निर्देशक, उहाँलाई दिन चाहन्छु। उहाँले बनाउनु भएको छ मुरारी। अनि बुवाको रूपमा रौनक विक्रम कँडेल होइन, उहाँहरूको दुईजनाको सम्मिश्रणबाट मुरारी जन्मिएको छ होइन। हेरौँ होइन, एकदमै हाम्रो देशको होइन यस्तो अवस्था छ कि हाँस्न पनि कठिन छ कि होइन। भर्खरै अब वहाँनिर
मुरारी कवितामा जाओस् न, मुरारी
होइन कविता सुन्नुहोस् न, कविता भन्ने कस्तो अवस्थै छैन कि जस्तो होइन।
किन त्यस्तो?
राज्यमा यस्तो घटना घटेको छ, प्रकृति उहाँलाई म एकदमै भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु होइन। एकदमै एकदमै पीडामा छ देश होइन। एकजना चेलीले अन्तर्राष्ट्रिय स्तरमा भोग्नु परेको ज्यादतीप्रति एकदमै गहिरो संवेदना हाम्रो रेशम फिलिलीको तर्फबाट व्यक्त गर्न चाहन्छौँ।
उपस्थित सम्पूर्णमा नमस्कार। चलचित्रमा काम गर्ने अनुभवको हिसाबले नै कुराकानी गर्न चाहेँ। यो चाहिँ पहिलो अनुभव हो मेरो चलचित्रकै क्षेत्रमा र निकै उत्कृष्ट बनेको छ, निकै मिहिनेतका साथ बनाएका छौँ चलचित्र। र भर्खरै ट्रेलर पनि हेऱ्यौँ, ट्रेलरले पनि एक खालको उत्कृष्टता यहाँहरूले नै वान्स मोरबाट नै हामीले थाहा पाइसकेका छौँ। र फागुन 14 महाशिवरात्रिको दिन आउँदैछ फेरि रेशम फिलिली। यहाँहरूमाझबाट दर्शकसम्म पनि हाम्रो यो खबर पुग्नेछ। उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।